राष्ट्रिय परिचय यसो हो, एउटा त नेपाल सरकारले नागरिकहरूले सेवा सुविधा दिनलाई राष्ट्रिय परिचयपत्र अनिवार्य गर्यो नि, जस्तै बैंकिङ कारोबार लगायतमा, त्यसपछि पासपोर्ट बनाउने कुराहरूमा म्यान्डेटरी गरे हुनाले एउटा त्यसले बढ्यो। अर्को कुरा हामीले चौरजहारी र आठ बिस्कोटमा दर्ता स्टेसन थप्यौँ हामीले, त्यसले गर्दा पनि अलिकति एक्सेसमा पुग्यो। वितरण हुन सकेको छैन, वितरण कमजोर छ।
वितरण भनेको कस्तो, त्यो जो सम्बन्धित व्यक्तिलाई चाहिँ
दर्ता भनेको सम्बन्धित व्यक्ति आउनुभयो, उहाँहरूले चाहिँ बायोमेट्रिक दिनुभयो, नागरिकताको ओरिजिनल कपी लिएर उहाँहरूले विवरण इन्ट्री गरिसकेपछि फोटो खिच्नुहुन्छ, बायोमेट्रिक दिनुहुन्छ होइन, अनि उहाँको एउटा नम्बर जेनेरेट हुन्छ। त्यो नम्बर जेनेरेट भइसकेपछि त्यही नम्बर चाहिँ उहाँले पासपोर्टमा राख्ने हो, अरू ठाउँमा पनि त्यही काम लाग्छ। त्यो काम सिद्धिएको। त्यो नम्बर भइसकेपछि कतिपय पासपोर्ट लिएर कोही विदेश जानुभयो धेरै जसो। वितरण गर्नले फेरि बायोमेट्रिक लिनै पर्ने छ कि सम्बन्धित व्यक्ति नै आउनुभयो। जस्तै पासपोर्ट एका घरको भयो भने दिन सकिन्छ भन्ने छ, अरू कतिपय डकुमेन्टहरू एका घर परिवारका सदस्यलाई दिन सक्ने भन्ने छ होइन, कतिपय कागजात मन्जुरनामा दिन सकिन्छ, तर राष्ट्रिय परिचय पत्र चाहिँ सम्बन्धित व्यक्ति नै आएर फेरि पुनः बायोमेट्रिक दिएर मात्रै लान पाउने भन्ने छ कि।
त्यो भएको हुनाले चाहिँ वितरण भएको छैन, कम भएको।
वितरणमा चाहिँ हाम्रो लक्ष्य पुर्याउन सकेका छैन। त्यही सिपासमा पनि हामीले त्यो बाहेक अरू सबै लक्ष्य पुरा गरेका छौँ होइन। सबै काम सम्पन्न गरेर हामी जस अगाडिको पङ्क्तिमा आउँछौँ। दोस्रो त्रैमासिकमा त हामी देशभरिमा फर्स्ट नै भएको थियौँ।
रुकुम जिल्लामा चाहिँ कतिवटा ठाउँबाट यस्तो राष्ट्रिय परिचय पत्रहरू चाहिँ जारी भएको अवस्था छ?
राष्ट्रिय परिचय तीन ठाउँबाट, जिल्ला प्रशासन कार्यालयबाट, चौरजहारी इलाका प्रशासन कार्यालयबाट, चौरजहारी इलाका प्रशासन भर्खर 1.5-2 महिना भयो त्यहाँ दर्ता स्टेसन नै कायम गरेर ल्यायौँ। चौरजहारीमा वितरण छैन, दर्ता मात्रै छ। आठ बिस्कोटमा चाहिँ दर्ता र वितरण दुवै थियो। पञ्जीकरण विभागले कर्मचारी खटाइदियो, चौरजहारी नगरपालिकाले पारिश्रमिक दियो। अनि एकजना कर्मचारी हामीले हाम्रै पहलमा कर्मचारी लिएर त्यहाँ खटायौँ, वडा वडामा जानुभयो, उहाँले चाहिँ दर्ता गर्नुभयो, त्यहाँ भएका जनताहरूलाई वितरण पनि गर्नुभयो। तर जति एक्सेसमा आउन उहाँहरूलाई वितरण भयो। आठ बिस्कोटमा चाहिँ त्यो अस्थायी स्टेसन हो, अस्थायी स्टेसन 3-4 महिना काम गर्नु उहाँले यो त्यहाँको काम अहिले तत्काललाई रोकेको छ। अब नयाँ नयाँ त बनेर केही रूपमा रोयल पयल मान्छेले बनाउने बाँकी होला, अरू धेरै जसो बनिसक्यो आठ बिस्कोटमा।
राष्ट्रिय परिचय पत्र जारी भइसकेपछि जो नागरिकताको नम्बर र राष्ट्रिय परिचय पत्रको नम्बर अथवा नाम अथवा त्यो अक्षरहरू चाहिँ अलिकति चाहिँ फरक पर्न गएको भन्ने गुनासो पनि आउँछ विभिन्न ठाउँबाट। यो रुकुममा चाहिँ के छ यसको अवस्था?
नागरिकतामै हामीलाई राष्ट्रिय परिचय पत्रमा पनि त्यो त छ, तर के छ भने पञ्जीकरण सम्बन्धी कानुन छ नि व्यक्तिगत भर्ना दर्ताका, त्यसमा एकपल्ट सच्याउन पाउने भन्ने भर्खरै ऐन संशोधन भएको छ भन्ने आएको छ होइन। राष्ट्रिय परिचय पत्रको विवरण चाहिँ सच्याउन मिल्दैन। सामान्य त्रुटि भन्छ नि, नागरिकता जस्तै सामान्य त्रुटिहरू रसोदरका कुराहरू चाहिँ सच्याउन मिल्ला होइन, अलि असर पर्ने खालका तथ्याङ्कहरू सच्याउन मिल्दैन, किनभने नागरिकतामा त्यस्तै राख्ने भन्ने हो नि। तर नागरिकताको विवरण र त्योमा फरक पऱ्यो भने त्यसरी सच्याउन मिल्छ होला।
त्यस्तो जो फरक परेको भनेर चाहिँ हजुरकोहरू प्रशासनहरूमा अथवा कार्यालयहरूमा चाहिँ त्यस्तो सेवाग्राही आउनुहुन्छ कि हुँदैन?
अलिअलि फाटाफुट्टा आउँछ, त्यही पञ्जीकरण शाखामै आउँछ, राष्ट्रिय परिचय पत्र दर्ता गर्ने ठाउँमै आउँछ। कार्ड आइसकेपछि सच्याउने भन्ने छ अरे, अहिले तत्काल सचिन्न
राष्ट्रिय परिचय पत्र वितरण जो सुरु गरिएको छ, यो जो कार्ड भन्ने हुन्छ नि, त्यो कार्ड चाहिँ नआउने गरेको अथवा आउँदै नआउने हो कि यो कहिलेसम्म आउने हो? धेरै लामो समय भयो, 8 दिन।
कार्ड आउँछ। अब यो त यसो होला, त्यो पञ्जीकरण विभागमै बुझ्नु पर्ला होइन। पञ्जीकरण विभागले नै यसलाई व्यवस्थापन गर्ने भएको हुनाले उहाँलाई पनि थाहा हुन्छ। मेरो विचारमा यो सुरुमा पहिले ठेक्का गरियो नि, टेन्डर प्रक्रियामा जाँदाखेरि तोकेको क्वान्टिटी थियो होला, तोकेको कन्ट्र्याक्टर थियो होला होइन, सप्लायर के त्यही अनुसार ल्याइयो। पछि चाहिँ कार्ड चाहिँ सीमित हुँदै गयो, अनि अर्को टेन्डर प्रक्रियामा जान कानुनी र व्यवस्थापकीय अडचन भएको हुनाले त्यो रोकेको हुनसक्छ। त्यो अर्को कुरा के हो भने जब हामीले दर्ता गरिसकेपछि नम्बर एउटा जेनेरेट हुन्छ, त्यो नम्बर भइसकेपछि त्यो नम्बरबाट हाम्रो काम चलिहाल्छ। त्यो हुनाले पनि कार्डमा त्यति धेरै प्रेसर चाहिँ छैन।